हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू कश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुईमत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धिएको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टीका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु भन्दैन। हस्, धन्यवाद सम्माननीय सभामुख महोदय।
मान्य सदस्य।